मान्छे चुनेर गयौँ यी हातहरूले। सबभन्दा पहिला आफैले आफैलाई धिक्कार्नुहोस्, सबैभन्दा पहिला आफैले आफैलाई धिक्कार्नुहोस्। हाम्रा जनप्रतिनिधिहरू जो रेणु दाहाल चितवनबाट मेयर हुनुहुन्छ, जो प्रचण्ड सर्वहारा वर्गको नेता चितवनबाट यिनै हातहरूले भोट दिएको हातहरूलाई लाठी चार्ज गर्नुहुन्छ, त्यो कदापि हाम्रो जनप्रतिनिधि हुन सक्दैन। अब यो लडाइँ रोकिनेवाला छैन, अन्याय विरुद्धको न्यायको लडाइँ हो। यो लडाइँ तपाई हामी नजागिकन, तपाई हामीले नगरिकन हुनेवाला पिटिक्कै छैन। हेर्नुहोस् त, हिजो एकजना एसपीले गर्दा चितवनका बाआमा, बुढाबुढी, दाजुभाइ, दिदीबहिनी, हाम्रा आमा बुवाहरू, स्कुल पढ्ने बच्चाहरूलाई जसरी दमन गरिएको छ, यस विरुद्ध तपाईँ उठ्नुपर्छ, जाग्नुपर्छ। हेर्नुहोस् कति दुःख लाग्छ मलाई त्यो चितवनको नागरिक देख्दा, चितवनको बासिन्दा देख्दा, जसले आफ्नो हातले भोट दिएर गए, जसको टाउकाहरू चढेर आज सत्ता र सरकारमा गए, तिनै टाउकाहरूलाई, तिनै हातहरूलाई लाठी बर्साइएको छ, टाउको फोडिएको छ, हस्पिटलमा उपचार गरेकोलाई पिटिएको छ। तपाईँ बुझ्नुहोस्, यहाँ भएकाले नि बुझ्नुहोस्, चितवनमा यो आवाज पुग्छ भने चितवनमा भोट दिएकाले नि बुझ्नुहोस्। अब तपाईँले भोट दिँदाखेरि, नेता चुन्दाखेरि कस्तो मान्छे चुन्ने र माथि पठाउने, जुन यो रवि दाईको काण्डमा भएको छ। गरिब किसानको आवाज बुलन्द गरी रवि, मजदुरहरूको आवाज बुलन्द गरी रवि, गरिब र निमुखा सर्वहाराहरूको, जसले बिहान काम गरेर दिसभरि छाक टार्नको लागि काम गरी गरिब र दुखीहरूको आवाज बोल्ने रवि आज फसाइएको छ। तर मलाई दुःख लाग्छ, रविले 3 करोड नेपालीको आवाज बोलेका रविलाई अन्यायमा पर्दाखेरि जुन काठमाडौँवासीहरू जाग्न पर्थ्यो, काठमाडौँवासी नजागेको देख्दा, देश नउर्लिएको देख्दा मलाई भित्रै भित्रै पीडा भएको छ, मलाई असह्य भएको छ। उठ्नुहोस्, जाग्नुहोस्। अब अरू सबै कुरा योभन्दा पहिलाको मित्रहरूले भन्नुभयो। म नयाँ ढङ्गले जुन 65-63 को जनआन्दोलन हुँदा म पनि सहभागी भएको थियो। यही छातीमा गणतन्त्र नेपाल लेखेर हिँडेको छाती हो। तर आज गणतन्त्र ल्याएको किम जोङको शासन गर्न हो, उत्तर कोरियाको शासन गर्न हो, जनताको टाउको फुटाल्न ल्याएको शासन हो। राणा शासन बिउजानको लागि हामीले त्यत्रो बलिदान दिएर आएको यो गणतन्त्र लोकतन्त्रलाई यसरी जनतालाई चाहिँ कुण्ठित गर्नको लागि ल्याएको सत्ता र सरकारमा बस्नेहरूले अब बुझे हुन्छ। यिनै जनताले भोट दिएर प्रधानमन्त्री केपी ओलीलाई प्रधानमन्त्री कार्यालयमा पुर्याएका जनताहरूले भोलि झिकेर अर्धाङ्गी झार पार्न सक्छन्। संसारभरिको इतिहास हेर्नुहोस्, मध्यपूर्वका मुस्लिम राष्ट्रहरूमा हेर्नुहोस्, सरकार र सत्तामा बस्नेहरूलाई सडकबाट जनताले कसरी फालेका छन्। याद रहोस्, एका रहोस्, अझै हामी धैर्य छौँ, नेपाली जनताहरू धैर्य छन्, अझै आगो बलेको छैन, अझै धैर्य छौँ। हामी मर्न त डराउँदैनौँ, हामी न्यायको आवाज उठाउँदा उठाइ हामी मर्नदेखि डराउँदैनौँ। मलाई साह्रै दुःख लागेको छ। काठमाडौँवासीहरू जाग्नुहोस् कि यहाँ जो जो यो आन्दोलनमा आउँदैन, रविजीलाई जेल हाल्नको लागि सहयोग गर्ने मान्छेहरू भन्छु, जो जो सडकमा आउँछ सहयोग गर्नुहोस्। यदि हाम्रो न्यायालयमा विश्वास भएको भए, यदि यो सरकारमा विश्वास भएको भए हामी यो आवाज उठाउन पर्दैन थियो। जो सरकार र सत्तामा बस्नेहरूले बुझे हुन्छ, जनताको आवाजलाई सुन्नुपर्छ, न्यायको आवाज बोल्नुपर्छ, अन्यायमा परेकालाई न्याय दिलाउनुपर्छ। यी भोका गरिब र किसानहरूको यदि खाना नाना र छाना भरिएन भने, गरिब किसानहरूको स्वास्थ्य र शिक्षा रोजगारी गरिएन भने, स्वदेशमा रोजगारी सिर्जना गरिएन भने तेस्रो जनआन्दोलनको विकल्प छैन। चितवनमा जुन चितवनको प्रहरीले, म सबै प्रहरीलाई भन्दिनँ, हाम्रो टाउको दुखोस्, एउटा सडकमा दुर्घटना होस्, सबभन्दा पहिला प्रहरी आएर उद्धार गर्छ। म सबै प्रहरीलाई भन्न चाहन्न, प्रहरी यो देशको रक्षक हो। सबै नेपाल प्रहरीलाई सबै डाटा थाहा छ, को भ्रष्टाचार को के, नेपाल प्रहरीलाई राम्रोसँग थाहा छ।
तर सत्ता र सरकारमा बस्नेहरूले जाल जेलमा परेर प्रहरीलाई निष्पक्ष छानबिन गर्न दिँदैन। यदि प्रहरीलाई निष्पक्ष छानबिन गर्न जाने भने जुन हाम्रो बुढा सैनिकको हत्यारा पत्ता लगाउन 2 मिनट लाग्छ, 2 मिनट टाढा छैन। 11 सरकारमा बस्नेहरू पुनः भन्न चाहन्छु, जनता जागेको छैन। हिजो 62-63को जनआन्दोलनमा संसद पुनर्स्थापना भनेर 150 जना मान्छे थिए, आज हामी 500 जना छौँ। आज देशैभरि भएको छ। हेक्का रहोस्, यो आवाज बुलन्द पार्ने, गरिब र किसानको आवाज बुलन्द पार्ने, हाम्रा छोरीबेटीको आवाज बुलन्द पार्ने रविलाई फसाइयो भने तेस्रो जनआन्दोलनको विकल्प छैन। हवस्, धन्यवाद।
धन्यवाद।